नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा जानकारी लिएर आएको छु। साथीहरू, योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको थियो, नेपालमै बसेर फ्रीवाला मास्टर कार्ड लिन सकिन्छ कि सकिँदैन भनेर धेरै प्रश्नहरू राखिरहनु भएको थियो। सो साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई नेपालमै बसेर आफ्नै मोबाइल प्रयोग गरेर तपाईँहरूले पनि आफ्नो नामको फ्रीको मास्टर कार्ड प्रयोग गर्न सक्नुहुनेछ र यो लाइफ टाइम तपाईँहरूले युज गर्न सक्नुहुनेछ। र साथीहरू, यो कार्ड एकदम रियल रूपमा काम पनि गर्नेछ र यो चाहिँ इन्टरनेसनल भ्यालिड एउटा कार्ड हो, जसमार्फत तपाईँहरूले इन्टरनेसनल रूपमा चाहिँ कुनै पनि सामान पर्चेस गर्न सक्नुहुनेछ र पर्चेस गरेका सामानको तपाईँहरूले बिल पनि यो कार्डबाट पेमेन्ट गर्न सक्नुहुनेछ। र त्यस्तै गरी तपाईँहरू पेपाल प्रयोग गर्नुहुन्छ भने पेपालमा पनि यसलाई चाहिँ लिङ्क गर्न सक्नुहुनेछ र त्यस्तै गरी नेटफ्लिक्स, एमाजोन जस्ता साइटहरूमा पनि तपाईँहरूले यसको पेमेन्ट गर्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँहरू पनि बुझ्न चाहनुहुन्छ यो मास्टर कार्ड के हो र यसलाई चाहिँ कसरी बनाउने र कसरी प्रयोग गर्ने, त्यसका लागि भिडियोलाई अन्तसम्म हेर्नुहोला। र त्यस्तै गरी आज तपाईँहरू यस च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, नेपालमै बसेर आफ्नै मोबाइलबाट चाहिँ फ्रीको मास्टर कार्ड कसरी बनाउन सकिन्छ भन्ने जानकारीका लागि म तपाईँहरूलाई मोबाइल स्क्रिनतिर लाँदैछु। साथीहरू, तपाईँहरू पनि फ्रीमा आफ्नो नामको चाहिँ एउटा मास्टर कार्ड बनाउन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा एउटा एपको लिङ्क रहेको छ, त्यो लिङ्कलाई तपाईँहरूले एकपल्ट क्लिक गरेर ओपन गर्नुहोला। र साथीहरू, ओपन गर्न साथ डाइरेक्टली तपाईँहरू प्ले स्टोरमा आउनुहुन्छ र प्ले स्टोरमा तपाईँहरूले देख्न सक्नुहुन्छ पेपाल रहेको छ। यो एपलाई तपाईँहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र साथीहरू, इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। र साथीहरू, ओपन गर्दा तपाईँहरूलाई चाहिँ यहाँ पर्मिसन माग्दछ, तपाईँहरूले चाहिँ यसमा पर्मिसन दिनुहोला। र यहाँ तपाईँहरूले ओपन गर्दा तपाईँहरूले यस्तो इन्टरफेस तपाईँहरूले देख्न सक्नुहुनेछ र यहाँ welcome गरिरहेको छ। र तपाईँहरूले चाहिँ यो पढ्न चाहनुहुन्छ भने यसलाई चाहिँ राम्रोसँग पढ्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ free every month you can load भनिरहेको छ। र त्यस्तै गरी तपाईँहरूले एक्टिभेट गर्नको लागि मुनितिर तपाईँहरूले एक्टिभेट एकाउन्टको अप्सन देख्न सक्नुहुनेछ। एक्टिभेट एकाउन्टमा तपाईँहरूले एकपल्ट यसरी क्लिक गरिदिनु होला र क्लिक गरिसके पछाडि यहाँ तपाईँहरूले आफ्नो कन्ट्री सेलेक्ट गर्नुहोला र कन्ट्री सेलेक्ट गरिसके पछाडि तपाईँहरूको आफ्नो एउटा मोबाइल नम्बर राख्नुहोला। र साथीहरू, म पनि राख्न जाँदैछु र तपाईँहरू पनि आफ्नो नामको फ्रीको एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने तपाईँहरूले यसमा चाहिँ आफ्नो मोबाइल नम्बर राख्नै पर्ने हुनेछ। सो यो चाहिँ अनिवार्य रहेको छ, तपाईँहरूले राख्नुहोला। मोबाइल नम्बर राखिसके पछाडि मुनितिर तपाईँहरूले देख्न सक्नुहुनेछ सेन्ड टु ओटिपी रहेको छ, एकपल्ट तपाईँहरूले यसमा क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि जुन मोबाइल नम्बर राख्नुभएको हुन्छ त्यो मोबाइल नम्बरमा चाहिँ एउटा ओटिपी कोड आउनेछ, त्यतिन्जेल तपाईँहरूले वेट गर्नुहोला। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ अब मैले मोबाइल नम्बर राखिसकेको छु भने यहाँ चाहिँ मेरो ओटिपी कोड आउनेछ र जुन ओटिपी कोड आउनेछ त्यो ओटिपी कोडलाई चाहिँ यहाँ राखेर तपाईँहरूले भेरिफाई गर्नुपर्ने हुनेछ, तब मात्र तपाईँहरूको एक्टिभेटको लागि चाहिँ प्रोसेसमा जानेछ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ मेरो यहाँ ओटिपी कोड पनि आइसकेको छ र त्यस्तै गरी म यो ओटिपी कोडलाई चाहिँ यहाँ फिलअप गर्नेछु, तपाईँले देख्न सक्नुहुनेछ। र साथीहरू, यहाँ ओटिपी कोड राखिसके पछाडि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ भेरिफाई भइरहेको छ। सो म यसलाई चाहिँ पर्मिसन दिनेछु र त्यस्तै गरी तपाईँहरूले चाहिँ आफ्नो आइडी कार्ड राखेर चाहिँ यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुनेछ। र तपाईँहरूसँग पासपोर्ट छ भने पासपोर्ट राख्न सक्नुहुनेछ, त्यस्तै गरी नेसनल आइडी कार्ड राख्न सक्नुहुनेछ, कुनै पनि कार्ड तपाईँहरूको आफ्नो कार्ड राखेर यसलाई भेरिफाई गर्नुहोला। र साथीहरू, म चाहिँ यहाँ मेरो सिटिजनसिप राखेर चाहिँ यहाँ भेरिफाई गर्नेछु। सो साथीहरू, त्यसको लागि चाहिँ म यहाँ नेसनल आइडीमा क्लिक गरेर अगाडि बढ्दैछु र अगाडि बढिसके पछाडि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ तपाईँहरूले आफ्नो कार्ड चाहिँ यसरी राखेर भेरिफाई गर्नुपर्ने हुनेछ। साथीहरू, मेरो चाहिँ नागरिकता चाहिँ नेपालीमा भएको कारणले यसले सपोर्ट गरेन। सो साथीहरू, म चाहिँ यहाँ पासपोर्ट चाहिँ स्क्यान गरेर देखाउने छु। र साथीहरू, त्यस्तै गरी तपाईँहरूसँग ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स राखेर पनि तपाईँहरूले चाहिँ आफ्नो भेरिफाई गर्न सक्नुहुनेछ। र साथीहरू, म चाहिँ पासपोर्ट राखेर चाहिँ यहाँ भेरिफाई गर्न जाँदैछु। त्यसको लागि चाहिँ म यहाँ पासपोर्टमा क्लिक गर्दैछु। र साथीहरू, पासपोर्टमा क्लिक गरिसके पछाडि यहाँ एउटा क्यामेरा ओपन हुनेछ र क्यामेरा ओपन भइसके पछाडि तपाईँहरूले यो क्यामेरालाई मुभ नहुने गरेर तपाईँले आफ्नो पासपोर्ट यहाँ राखिदिनु होला। र साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ भेरिफाई भइसकेको छ। र साथीहरू, यति गरिसके पछाडि हाम्रो पासवर्ड यहाँ चाहिँ यसले स्क्यान गरिसकेको छ। र साथीहरू, यति गरिसके पछाडि मुनितिर तपाईँहरूले चाहिँ यहाँ कन्फर्मको अप्सन देख्न सक्नुहुनेछ र तपाईँहरूलाई नमिलेको लागेको छ भने तपाईँहरूले स्क्यान अगेन गर्न सक्नुहुनेछ भने म चाहिँ यहाँ कन्फर्म गर्दैछु। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ कन्फर्मको हाम्रो चाहिँ यहाँ प्रोसेस भइसकेको छ। र साथीहरू, यति गरिसके पछाडि अब भने तपाईँहरूको फ्रन्ट क्यामेरा ओपन हुनेछ। फ्रन्ट क्यामेरा ओपन भइसके पछाडि तपाईँहरूले चाहिँ आफ्नो फोटो चाहिँ राखेर फोटो खिचेर चाहिँ यसमा चाहिँ भेरिफाई गर्नुहोला। म चाहिँ यहाँ भेरिफाई। साथीहरू, तपाईँहरूले आफ्नो फोटो चाहिँ खिचिसके पछाडि यहाँ कन्फर्ममा कन्फर्म गरिदिनु होला। र साथीहरू, कन्फर्म गरिसके पछाडि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो आइडी चाहिँ यो एपमा चाहिँ क्रिएट हुनेछ। र त्यस्तै गरी माथि तपाईँहरूले देख्न सक्नुहुनेछ टर्म एन्ड कन्डिसन रहेको छ। यसमा तपाईँले एकपल्ट चाहिँ चेक मार्क्स लगाइदिनु होला र यहाँ तपाईँहरूले आफ्नो टर्म एन्ड कन्डिसनमा चेक मार्क्स लगाएर मुनि तपाईँले नेक्स्टको अप्सन देख्न सक्नुहुनेछ। हाम्रो भेरिफाईको प्रोसेसको लास्ट अप्सन रहेको छ र चाहिँ यहाँ हामीले चाहिँ नेक्स्ट गर्दैछौँ। र साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ एकछिन चाहिँ यहाँ प्रोसेस हुनेछ र यहाँ।
यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन is your card भनिसकेको छ र मेरो यहाँ कार्ड बनिसकेको छ र यो भर्चुअल कार्ड हो जुन चाहिँ इन्टरनेसनलमा चाहिँ भ्यालिड रहेको छ। त्यस्तै गरी यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ नेटफ्लिक्स पनि तपाईहरुले तिर्न सक्नुहुन्छ भने त्यस्तै गरी यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ 50 मिलियन स्टोर्समा चाहिँ यो चाहिँ युज हुनेछ। र त्यस्तै गरी मुनितिर तपाईहरुले देख्न सक्नुहुन्छ स्टार्ट टु युजको अप्सन रहेको छ। स्टार्ट टु युजमा तपाईहरुले एकपल्ट क्लिक गर्नुहोला र तपाईहरुले चाहिँ यसमा चाहिँ बायोमेट्रिक चाहिँ राखेर आफ्नो सेक्युरिटी राख्न सक्नुहुन्छ। र साथीहरु म चाहिँ यहाँ बायोमेट्रिक दिँदैछु र तपाईहरुले देख्न सक्नुहुनेछ अब भने मेरो बायोमेट्रिक यहाँ कम्प्लिट भइसकेको छ र तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ मेरो भर्चुअल कार्ड मास्टर कार्ड चाहिँ सजिलै यहाँबाट बनिसकेको छ। र त्यस्तै गरी तपाईहरुले यो भर्चुअल कार्डमा चाहिँ आफ्नो फन्ड पनि लोड गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एड मनी रहेको छ। एड मनीमा तपाईहरुले एकपल्ट यसरी क्लिक गरिदिनु होला र यहाँ तपाईहरुले क्यास देख्न सक्नुहुन्छ, बैंक ट्रान्सफर देख्न सक्नुहुन्छ, डेबिट कार्ड रहेको छ र त्यस्तै गरी क्युआर स्क्यान गरेर पनि तपाईहरुले यसमा चाहिँ पेमेन्ट राख्न सक्नुहुनेछ, आफ्नो फन्ड लोड गर्न सक्नुहुनेछ। र त्यस्तै गरी यसमा चाहिँ तपाईहरुले क्रिप्टो करेन्सीहरूलाई पनि एड गर्न सक्नुहुनेछ। र त्यस्तै गरी मुनितिर तपाईहरुले देख्न सक्नुहुन्छ हिस्ट्री रहेको छ र त्यस्तै गरी मुनितिर तपाईहरुले सेन्ड क्रिप्टो रहेको छ र यहाँ विभिन्न अप्सनहरू रहेका छन्। तपाईहरुले क्रिप्टोहरूलाई पनि यहाँ स्टोर गर्न सक्नुहुनेछ र त्यस्तै गरी यहाँबाट तपाईहरुले सेन्ड पनि गर्न सक्नुहुनेछ। र त्यस्तै गरी म यहाँ कार्डलाई एकपल्ट क्लिक गर्दैछु र साथीहरू कार्डमा क्लिक गरिसके पछाडि यहाँ तपाईहरुले भ्यू कार्ड गरिसके पछाडि यो कार्डको डिटेल्स तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। भ्यू कार्ड गरिसके पछाडि तपाईहरुको कार्ड नम्बर देख्न सक्नुहुनेछ भने त्यस्तै गरी एसडब्लु नम्बर पनि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। रिप्लेस कार्ड पनि गर्न सक्नुहुन्छ। रिप्लेसमा तपाईहरुले क्लिक गरेर तपाईहरुले अर्को कार्ड लिन पनि चाहनुहुन्छ भने तपाईहरुले यहाँ लिन सक्नुहुनेछ। त्यस्तै गरी यहाँ तपाईहरुले पज कार्ड देख्न सक्नुहुन्छ। पज कार्डमा तपाईहरुले क्लिक गरेर तपाईहरुको भर्चुअल कार्डलाई तपाईहरुले लक गर्न सक्नुहुनेछ। र यति गरिसके पछाडि अब तपाईहरुको यो कार्ड चाहिँ अरूले युज गर्न सक्दैन भने तपाईहरुले फेरि युज गर्नको लागि फेरि यहाँ रिमा गएर तपाईहरुले यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। अब हाम्रो फेरि कार्ड तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। र त्यस्तै गरी यहाँ तपाईहरुले कपी कार्ड गर्न सक्नुहुन्छ। यहाँ कपी कार्ड नम्बरमा तपाईहरुले क्लिक गरे पछाडि यो कार्डको नम्बर तपाईहरुले कपी गर्नुहुनेछ र काहीँ पनि तपाईहरुले चाहिँ यो कार्ड नम्बर चाहिँ पर्चेस गर्दा दिनु परेको खण्डमा यहाँबाट कपी गरेर त्यहाँ गएर पेस्ट गर्न सक्नुहुनेछ। र त्यस्तै गरी तपाईहरु पेपाल प्रयोग गर्नुहुन्छ भने पेपालमा पनि यो कार्ड चाहिँ युज गर्न सक्नुहुनेछ। सजिलैसँग यो कार्ड तपाईहरुले लिङ्क गर्न सक्नुहुनेछ। सो साथीहरु एकदम सिम्पल रहेको छ। तपाईहरुले पनि यो एप प्रयोग गरेर आफ्नो नामको फ्रीको मास्टर कार्ड चाहिँ बनाउन सक्नुहुनेछ। यो चाहिँ तपाईहरुले लाइफ टाइमभरि प्रयोग गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईहरुले आफ्नो पैसा लोड गरेर कुनै पनि इन्टरनेसनल पेमेन्ट पनि गर्न सक्नुहुनेछ। जस्तै तपाईहरु प्राइममा पनि यसको पेमेन्ट गर्न सक्नुहुनेछ, नेटफ्लिक्समा पनि यसको प्रयोग गर्न सक्नुहुनेछ। एकदम इजी रहेको छ। तपाईहरुले पनि सजिलैसँग यसलाई चाहिँ आफ्नो नामको चाहिँ एउटा भर्चुअल मास्टर कार्ड चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। साथीहरु आशा गर्छु आजको भिडियो तपाईहरुलाई मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला।